अमेरिकामा बेपत्ता भएका ममता काफ्लेको डीएनए रिपोर्ट बाहिरेको छ। डीएनए रिपोर्ट र प्रहरीले दिएको जानकारी अनुसार तपाईलाई सम्भवतः यो भिडियो हेर्दै गर्दा र यो समाचार सुन्दै गर्दा पनि तपाईको पनि होस उड्न सक्छ। अर्थात् उनले आफ्नै श्रीमतीमाथि आरो चलाएर हत्या गरेको प्रहरीले पुष्टि गरेको छ। यसभन्दा अगाडि हराएका चक्कुहरूको कुरा भन्दा पनि जिउँदो श्रीमतीमाथि आरो चलाएर हत्या गरेर उनले आफ्नै श्रीमतीको शव लुकाएको आरोपमा प्रहरीले यति बेला उनीमाथि मुद्दा चलाउने भएको छ। उनीमाथि दुईवटा मुद्दा चलाउने प्रहरीको निष्कर्ष रहेको छ भने यति बेला प्रहरीले अझ धेरै प्रमाणको खोजी गरिरहेको बताएका छन्। उसो त नेपालका लागि सुरुवाती चरणदेखि नै ममता खोजी गर्नको लागि र ममताको न्यायको लागि आवाज दिँदै आएका बिनु कोइरालासँग पनि हामीले केही कुरा बुझ्ने प्रयास गरेका छौँ।
मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि, अब यस्तै पोस्टपार्टम हर्मोनल चेन्जले गर्दा होला होइन। अनि म चाहिँ युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु।
सामान्य हिसाबले, सामान्य दिमागले सोच्न नसक्ने हिसाबले उनले गरिरहेका हरकतले तपाईँले अहिले समाजको लागि न्यायको लागि बोल्दै गर्दा अब यसमा बोल्नुपर्ने आवश्यक एउटा व्यक्तिसँग सजग हुनुपर्ने के देख्नु?
हजुर, व्यक्तिसँग सजग भन्दा पनि उसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। जसरी हाम्रो छोरी मारेको छ त्यसै गरी उसलाई पनि झुन्ड्याउनु पर्यो, ए मार्नु पर्यो। झुन्ड्याएर त एकैचोटि उसको सास गइहाल्छ। उसलाई नि जसरी हाम्रो छोरीलाई टुक्रा टुक्रा बनाएर, त्यसमाथि पनि अहिले त आरन त्यो जुन रुख काट्ने भन्छौँ नि हामी त, रुख काट्नलाई प्रयोग गर्नेले हड्डी काटेर टुक्रा टुक्रा, मैले त पहिलेदेखि नै भनेको थिएँ हाम्रो छोरी जिउँदो छैनन्, उसलाई काटेर उसले, मैले त भनेको थिएँ समुद्रमा फालिदिएको होला, माछाहरूले खाएर सिद्धिसक्यो, अहिलेसम्म त उसलाई भेटाइएकै छैन कुनै पनि चिज। भनेपछि अब प्रमाणले गर्दा ऊ दोषी भयो, उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। म भन्छु उसलाई पनि ज्यानै मारेर सजाय दिनु, भोलिदेखि अर्कोचोटि हाम्रो छोरी मर्न नपरोस्, हाम्रो चाहिँ यो आग्रह हो।
यो त मानव अधिकार भएको देशमा तपाईँले भन्नुभएको जस्तो तपाईँको इच्छा पुरा हुन्छ।
मानव अधिकारको देशमा हाम्रो छोरीलाई मार्न हुने, मार्ने ज्यान मारेर मार्न नहुने भन्ने छ र? आइलाग्नेलाई जाइलाग्नुपर्छ भनेर हामीलाई त सिकाएको छ नि त। त्यसैले गर्दा यस्ता व्यक्तिलाई यो सजाय दियो भने भोलिदेखि अर्को यस्तो घटना घट्दैन। मर्न सबैलाई डर लाग्छ। आज मैले मारेँ भने भोलि मलाई यसै गरी मार्छन् भन्ने डरले गर्दा अन्त नजाउँ न सर, हामी खाडीतिर जाउँ, जहाँ छ अरेबियन मुलुकहरूमा जाउँ, त्यहाँ चाहिँ फाँसीको सजाय हुने भएर त्यहाँ धेरै काटमार र यस्ता कुनै पनि हत्या हिंसा हुँदैन नि। किनभने कसैको हत्या हिंसा भयो भने मलाई पनि लगेर फाँसी दिन्छन् है भन्ने त्यो डर मनमा हुन्छ। त्यसैले गर्दा त्यहाँ हत्या हिंसा कम हुन्छ। त्यसैले गर्दा यस्तो चाहिँ कानुन बनाउनै पर्छ र जतिसुकै मानव अधिकार भए पनि यस्ता व्यक्तिलाई यस्तै गरी सजाय दिनै पर्छ।
तपाईँले भन्नुहुन्छ साथी दिमाग अहिले त्यस्तै देखियो, उनले आफ्नो श्रीमतीको हत्या मात्र गरेर सबै लुकाएको छ।
हजुर हजुर हजुर,
अब तपाईँहरू जस्तो एउटा आमाले माग्नुपर्ने छोरीको लागि न्याय माग्नुभयो भने के भन्नुहुन्छ?
म त सबभन्दा पहिला उसलाई पनि त्यसै गरी मार्नु पर्यो। र अर्को कुरा, त्यो छोरीको लालन पालन र शिक्षा दीक्षाको लागि सबै व्यवस्था गरिदिनु पर्यो। सरकारले गर्ने, उसको परिवारले गर्ने, कसले गर्ने? किनभने हाम्री छोरी त आउँदैनन् भन्ने हामीलाई भइसक्यो, तर हामीसँग सानो बेबी ममता छ नि त, त्यो बच्चाको लागि लालन पालनको सुविधा चाहिँ हुनु पर्यो। अब हाम्रो माग यही हो, मरेर जाने त मरेर गएपछि बाँच्नेले त बाँच्नु पर्यो नि। त्यो बच्चाको जिन्दगीमाथि कसैले खेलबाड नगर। त्यो बच्चाको नाममा जसले पैसा उठाएर राखेका छौ त्यो पैसा पनि त्यही बच्चाले पाउनु पर्यो। हाम्रो पनि यो पनि माग छ। अर्को
तपाईँले भन्नुभएको जस्तै एउटा सँगै एउटै खाटमा सुतिरहेको श्रीमतीलाई आरो चलाउन सक्ने त्यो आँट हो त?
म चाहिँ के भन्छु भने नि, आफ्नै श्रीमतीभन्दा अर्का स्वास्नी राम्रो भन्ने यो एउटा उखान छ नि, छोरछोरी आफ्नो राम्रो, स्वास्नी अर्का राम्रो। जुन केटा मान्छे नि पर स्त्रीसँग सल्किन्छ नि, लाग्छ नि, तर आफ्नी श्रीमती नि यति घृणाको पात्र हुन्छन् नि, सँगै सुते पनि माया प्रेम गर्यो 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 गर्यो, माया प्रेमबाटै बिहे भएको उहाँहरूको पनि बिहे भएर छोरी जन्मिसकेपछि पनि अझ अर्को केटीसँग मोह भएपछि यसरी मार्ने र काट्नेमा जान्छ। चाहे स्त्री होस् चाहे पुरुष, स्त्री पनि कुनै परपुरुष लागेकी छिन् भने नि त्यो श्रीमानलाई नि हेलाको पात्र हुन्छ र त्यो श्रीमानमा मर्ने र मार्नेमा पुग्छ। यस्तै श्री यो जुन नरेशले पनि आफ्नी श्रीमतीलाई पर स्त्रीको लागि मारेको जस्तो मैले त पहिलेदेखि यही फिल गरिरहेको छु, मलाई चाहिँ यही जस्तो लाग्छ।
भनेपछि उनी कसैसँग नजिक थिए, त्यसै कारण उनी अर्थात् ममतालाई यसभन्दा अगाडि पनि डिभोर्सको कुरा आए, विभिन्न बखतमा झगडा गर्ने, घर झगडाका कुराहरू निक्ले, यी सम्पूर्ण कुरा गर्दै गर्दा आज उनले हत्या गरे।
हजुर हजुर, त्यही भने अब नपाएपछि के गर्ने त भनेपछि मारिदियो, मार्दैपछि सबै ठिक। किनभने उसको त साथी दिमाग आर्मीमा, अमेरिका जस्तो आर्मीमा शासन गरेको।
कसरी मार्ने कसरी लुकाउने सबै दिमागमा सेट भइसकेको छ। अनि सजिलो भयो, मारिदियो भने सबै सिद्धिन्छ भनेर उसले गुगल सर्च गरेको। हामीले त पहिले पहिले भिडियोमा नि भन्दै आएको छौँ नि त, मैले कति वर्षमा बिहा गर्न पाउँछु, मैले के गर्न पाउँछु भनेर सबै उसको त साथी दिमाग भएर त उसले मार्यो नि। त्यो बिचरा त्यो आमालाई, त्यो नातिनी स्याहार्नु गएको आमालाई कति के भइरहेको होला, के बितिरहेको होला, त्यो छोरीको लागि कति पल पल मर्नु भयो होला। उहाँ आमाको ठाउँमा म आफूलाई राखेर हेर्दा त मलाई त आँसु आउँछ यस्तो कुराले।
अब हिजो त्यही ज्वाइँको खुट्टाको पानी खाएर खुट्टा ढोकेर आफ्नो कलकलाउँदो छोरी जिम्मा लगाइयो, आज त्यही ज्वाइँले आफ्नो छोरीलाई विवश हत्या गरेको छ। अब यो घटना घट्दा भोलि हामी माघी विवाह पनि सफल रहेनछौँ भनेर चाहिँ बुझ्दा भयो।
माघी विवाह त हुँदै होइन, यो त लभ म्यारेज हो। ममताले मन पराएकी नै केटा हुन् र उनले पनि जबरजस्ती नै मन पराउन लगाएर फेसबुक मार्फत लभ परेको, सामाजिक सञ्जाल मार्फत लभ परेर बिहा गरेको। माघी कुनै पनि विवाहमा नि केटाकेटीको सबैभन्दा ठुलो नि माया प्रेम र विश्वास हुनु पर्यो। श्रीमानलाई र श्रीमतीमा विश्वास नभएको सम्बन्ध कहिले पनि टिक्दै टिक्दैन। आफूभन्दा अरूसँग चाख्दै हिँड्ने श्रीमान र आफ्नो लोग्ने बाहेक अर्कोसँग चाख्दै हिँड्ने महिला, यस्तो भयो भने कसैको पनि जिन्दगी राम्रो हुँदैन। यसैले गर्दा नै काटमारको स्थिति जान्छ र ज्यान जानी हुन्छ। अधिकांश अहिले महिला पुरुष नै आफ्नो श्रीमानभन्दा अर्काको लोग्नीसँग मोमो चाउमिनमा बिक्ने र अर्काको श्रीमतीसँग ललाइ फकाइ गरेर बेड सेयर गर्नलाई पछि नपर्ने केटाले गर्दा यस्तो मर्ने बाध्य हुन परेको।
तपाईँले के के थाहा पाउनुभयो? पछिल्लो अपडेट के छ तपाईँसँग, जो ममताको लागि बारम्बार न्यायको लागि बोल्दै आउनुभएको छ?
हजुर,
हामीले सुनेको जो आरोले काटेछ भन्ने छ, त्यसबाहेक के के सुन्नु?
अब उनको कपाल कोर्ने काइयोबाट पनि थाहा पाइयो भनेको छ। अनि त्यो काटेको भन्ने कुरा छ, कुखुराको मासु मिलाएर त्यो मासु सँगसँगै ममताको मासु सँगसँगै ममताको मासु मान्छेको मासु भन्ने थाहा हुन्छ भनेर कुखुराको फर्मबाट कुखुराको मासु लिएर आएर त्यसमा मिसाई मिसाई फालेको हरेक कुरा छ नि प्रमाण। तर सरकारले भन्न नचाहेको रहेछ। अब अहिले त खुलस्त भयो। यस्ता व्यक्तिलाई पनि सजाय दिउँ क्या, म मारेरै सजाय दिउँ, अनि भोलिदेखि अरू ममता मर्नु पर्दैन।
अब कुनै पनि दुर्घटनालाई कानुनले पनि भवितव्य हो कि योजनाबद्ध भनिन्छ। यो घटना त योजनाबद्ध भएको छ।
हजुर,
योजना बनाउँदा पनि एकजना मात्रै त छैनन् होला, त्यसमा अन्य व्यक्ति पनि त सामेल होला।
मैले त अस्ति पनि भनिरहेको थिएँ, यहाँ कुनै पनि केटीको चाहिँ साथ हुनैपर्छ। उनले एक्लै त यो साथी दिमाग चलाएकै होइन, अर्को केटीले पछाडिबाट साथ दिएकै हुनुपर्छ। केटा मान्छेले भन्दा पनि केटी मान्छेले नै साथ दिएको जस्तो मलाई चाहिँ फिल हुन्छ है। र उसको त्यो दिमाग चलेको होला, एक्लै मान्छेले आँट गर्न सक्दैन। सुतिरहेको मान्छेले छ्याक्कै काट्यो होला रिसको आवेगमा, तर टुक्रा टुक्रा बनाएर पोको पोको बनाएर गर्न यो चाहिँ दिमाग चलाउनै पर्छ। र एउटा बच्चा सँगै सुतिरहेको छ, त्यो बच्चा कति चिच्यायो होला, कति रोयो होला, उनी पनि आत्तिएर कति रोइन् होला, त्यो कुराहरू पनि त ले गर्दा पनि त थाहा हुन्छ। सिसी क्यामेरा होला, त्यत्रो अमेरिका जस्तो ठाउँमा सबै प्रमाणहरूले त पुष्टि त पहिल्यै गरिसकेका थियो नि, तर अहिले आएर पुष्टि गरे। जे हुन्छ राम्रोको लागि हुन्छ, मार्नु गलत हो, तर सजाय चाहिँ त्यो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, किनभने ज्यान मारा नै हो, त्यो ज्यान मार्नलाई ज्यानै मार्नुपर्छ।
म प्रहरीले एउटा अनुसन्धान गर्न यत्तिको समय लगाए, त्यो माथि आम जनतालाई प्रेस मिट गरेर पनि एकवटा टुक्रा टुक्रा मात्रै भनिरहेका छन्।
हजुर,
आखिर प्रहरीले नि के खोजे जस्तो लाग्छ? एकैचोटि हत्या नै गरेको हो भने त प्रमाण बाहिर ल्याइदियो, उनलाई जेल पठाइदिएर भइगयो।
होइन, अब यहाँको र उहाँको जस्तो होइन, यहाँको प्रहरीलाई हामी नम्बर 1 मान्छौँ नि त। यहाँ त झ्याम झ्याम हानेर भए पनि हो भन्न त लाग्थ्यो नि। त्यहाँ त अब मानव अधिकार, हाम्रो देशमा नि मानव अधिकार नभएको होइन, मानव अधिकार छ, तर हाम्रो मानव अधिकार र त्यहाँको मानव अधिकारमा आकाश जमिनको फरक भयो। किनभने प्रसङ्ग लगेँ मैले रवि लामिछानेमा, मानव अधिकारको देश हो, हाम्रो कानुनभन्दा माथि कोही छैन भन्छौँ हामी, ठुल्ठुलो भाषण गर्छौँ, तर बयान लिएर सुतिरहेको मान्छेलाई लगेर रातारात लगेर पोखरा पुर्याइन्छ। यस्तो देशमा अब हामीले के भन्नु? र त्यहाँ चाहिँ अब न्यायको लागि र मानव अधिकार भएर त्यतिसम्म एकैचोटि गर्न सकेला, तर ढिला भयो नि त, प्रमाण त पुष्टि भयो नि त।
हिजोको दिनमा जब प्रहरीले भन्यो उनको शवलाई चाहिँ फरक फरक डस्टबिनमा फालियो, कुखुराको मासुसँग मिलाइयो, ती कुराहरू आइरहँदा अहिले पछिल्लो अपडेट चाहिँ त्यो चक्कु पनि उनले किनेका थिएनन् कि भन्ने प्रश्न पनि गर्छन्, ताकि आरो प्रयोग भएपछि चक्कु प्रयोग भएन कि।
किन पहिला मार्नेलाई त चक्कुले मार्यो, त्यसपछि हड्डी त चक्कुले काटिँदैन नि। हामी एउटा कुखुराको हड्डी काट्नु पर्यो भने त ठुलो चक्कु लिएर आएर कतिचोटि उ गरेर काट्नुपर्छ भनेपछि मान्छेको हड्डी त धेरै बलियो हुन्छ नि। त्यसमाथि 28-29 वर्षको केटी मान्छेको हड्डी त कस्तो भर्खरको यौन, अनि यस्तो हड्डी काट्नलाई त ओहो श्रृङ्ग गर्छ। यस्ता कुराहरू त बोल्न पनि डर लाग्छ।
सम्भवतः तपाईँ अहिले त्यो सोच्दै गर्दा सुन्दै गर्दा त यति आत्तिनु भएको छ। यो घटनामा त उनको परिवार पनि त नजिक थियो होला, परिवारसँग पनि त अब बुहारीले अर्थात् मेरो बुढीले यस्तो गरिरहेको छ, म यसलाई मार्छु भन्ने खालको केही क्लु त परिवारसँग गरेको हुनसक्छ। उहाँले किन बोल्नु भएन?
त्यो होइन, परिवारसँग त मेरो स्वास्नी मार्छु भनेर हिम्मत त गर्न सकेको थिएन होला, रिसको आवेग होला, झगडा लोग्ने स्वास्नीको झगडा परालको आगो, झगडा पर्यो भन्दैमा ज्यान लिनु हुँदैन।
यो त रिसको आगे के अरे आवेग देखिएन नि, उनले त योजनाबद्ध ढङ्गले।
रिसको आवेग भन्दा नि उसले पर स्त्रीसँग सम्बन्ध राखेको यो कुरा ममताले थाहा पाएकी, ममताले यसको लागि विरोध गर्दा उसलाई ज्यान गएको। मेरो चाहिँ बुझाइ यही हो।
तर किन उनले ममताले आफ्नो माइती पक्षलाई सबै कुरा किन खुलाएनन्?
खोल्नलाई मौका नै पाएन। उनले एउटा भिडियो लाइभमा हामीले टिकटकमै देखाएको थियौँ नि, भिडियो लाइभमा म डिभोर्स गर्दैछु, मलाई यति दुःख भयो म डिभोर्स गर्दैछु भने त भिडियो हामीले हेरेकै हो नि। भनेपछि उनी पीडामा रहेछिन् भने त हामीले पहिल्यै थाहा पाइसकेका हो नि। तर अर्काको देशमा भन्ने बित्तिकै आउन पनि नसक्ने र लिन जान पनि नसक्ने, ल्याउन पनि नसक्ने, उडेर जान नसक्ने, उडेर जान नपाउने, त्यसैले गर्दा नै उनको ज्यान गएको जस्तो मलाई चाहिँ लाग्यो।
त्यो तिज अगाडिको घटना हो।
हजुर
सम्भवतः सुन्नमा आएअनुसार तिजमा ममता नेपाल आउँदै थिइन् रे, हो माइती आउँदै थिइन्।
हजुर हजुर हजुर,
माइती अब तिजमा त उनी आउन पाएनन्, उनको आमा उता गइसकेपछि पछिल्लो उहाँको आमाले चाहिँ तपाईँलाई केही भन्नुभएको छ, केही सम्पर्क भयो तपाईँको?
पाइनन्। हजुर, उहाँको आमा बिचरा बोल्न सक्ने स्थिति हुनु पर्यो। त्यो बच्चा हेरेर बस्नु भएको छ, दिन रात रोएर त्यो बच्चालाई कति दर्दनाक छ हेर्नुहोस् त। अब यस्तो पीडामा बसेको महिलालाई हामी पनि एउटा आमा हो नि, त्यो आमालाई कति पीडा हुन्छ भने हरेक आमाले फिल गर्न सक्छ। त्यसैले गर्दा त्यो आमाले चाहिँ न्याय पाउनै पर्छ। त्यो बच्चाले जसरी मारेको छ आफ्नी आमालाई, त्यो बच्चाले पनि न्याय पाउनै पर्छ। र त्यो बच्चाबाट जुन उठाइएको पैसा हिनामिनाको कुरा छ, यो कुरा पनि हिनामिना चाहिँ गर्ने अधिकार कसैलाई पनि छैन।
हो।
र अमेरिका जस्तो देशमा पनि हिनामिना भयो भने हामी चाहिँ एकदम नै कडा शब्दमा आवाज उठाउँछौँ।
अहिले के छ पछिल्लो अपडेट ममताको लागि, न्यायको लागि? तपाईँहरूले नेपालबाट एकदमै धेरै आवाज उठाइराख्नु भएको छ, सम्भवतः नेपालको पहिलो नारी पनि हुन सक्छ तपाईँ ममताको लागि आवाज दिने सुरुवाती चरणदेखि नै।
हजुर हजुर हजुर,
अब ममताले भोलि न्याय पाइनन् भने के गर्नुहुन्छ?
न्याय पाइनन् भने त अब सबै प्रमाण जुटिसकेपछि न्याय नपाउने भन्ने होला र न्याय नै पाएनन् भने त कहाँ गएर न्याय पाउनु त? अमेरिका जस्तो कन्ट्रीमा पनि न्याय पाउँदैनन् भने हामीले न्याय खोज्न कहाँ जाने त?
तर अहिले त हत्यारा भन्ने पुष्टि भएको छैन, प्रमाण मात्रै जुटाइरहेको छ, दोषी ठहर भएको छैन।
प्रमाण आरो नै भेटेर त्यो काटेको भन्ने त यो त प्रमाण, अझ प्रमाण कति चाहिएको र कति महिना, एक वर्षपछि उनको जुन बरखी आउँछ त्यस बेला मात्रै प्रमाणित गरेर थुनिदिने हो। त्यसैले गर्दा नि प्रमाणित गरिदेऊ, हाम्रो न्याय ममताले न्याय दियो, हाम्रो माग यही हो।
अब न्याय ढिलो दिनु पनि अन्याय हो भन्छ।
एकदम अन्याय हो, किनभने हामीलाई त छोरी आउँछ कि अहिलेसम्म पुष्टि भएको छैन, न छोरी कतैबाट पुक्लुक्क आइपुग्छ कि हाम्रो छोरी भनेर हामी अँगालो हाल्न पाइन्छ कि भन्ने हामीलाई कता कता आश त लागिरहेछ नि। के सास चाहियो, के आश चाहियो? प्रमाणित गर, मर्या पनि प्रमाणित गर, जिउँदैछ भने प्रमाणित गरिदेऊ, हामी ढुक्क त हुन पाउँछौँ। किनभने हामीलाई त मनमा के लाग्यो, हामी मेरो छोरी आयो कि कतै गाडी रोक्यो नि मेरो छोरी आयो कि भन्ने त्यो तरङ्ग आउँछ नि त। किनभने आफ्नै सास पनि देखाएको छैन, लास पनि देखेको छैन। त्यो आमालाई कति पीडा भइरह होला हेर्नुहोस् त। त्यसैले गर्दा यो चाहिँ प्रमाणित जतिभन्दा छिटो चाँडो गरिदिनु पर्यो।
अब प्रहरीले एउटा डिएनए टेस्ट निकाल्न पनि धेरै समय लगाए, सम्भवतः धेरैले डिएनए टेस्ट आइसकेपछि घटनाले निचोड ल्याउँछ भन्ने आश पनि गरेका थिए।
हजुर हजुर हजुर
त्यो सँगै हिजोका कुरा चक्कु थिए, आज आरो आयो।
हजुर, आरो आयो।
बिस्तारै बिस्तारै कतै नरेशले प्रभावित बनाएर प्रहरीलाई किन्न त खोजेका छैन।
अमेरिकामा प्रहरी विकलाङ्ग जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है, किनभने एउटा सुविधा सम्पन्न राष्ट्र हो, त्यहाँ चाहिँ त्यस्तो विकलाङ्ग जस्तो चाहिँ मलाई चाहिँ फिल हुँदैन र बिक्दा पनि बिक्दैनन् होला। ममताले न्याय पाउँछिन्, प्रहरी बिकाउ हुँदैन। ऊ अलिअलि ढिलो सुस्ती चाहिँ ऊ आर्मीमा भएको बहालवाला भएको भएर अलिकति चाहिँ सुस्त भएको होला, तर न्याय चाहिँ ममताले पाउँछिन्।
आखिर लास कहाँ फ्याले जस्तो लाग्छ प्रहरीले यतिसम्म
मलाई चाहिँ 200% लाग्छ उसले लास्ट टुक्रा टुक्रा, अघि नै आरोको कुरा आयो, आरोले चिरेर प्याकेट प्याकेट बनाएर समुद्रमा फाल्थ्यो, त्यसपछि त्यहाँ गोही सोहीले माछाले खाए, सिद्धियो, फिनिस्ड भयो। मेरो चाहिँ भित्री मनले चाहिँ यही सोचिरहेको छ,
भनेपछि अब हामीले न्याय बाहेक उनको लास भेट्ने आश छैन।
मलाई चाहिँ आश लाग्दैन। भगवानको कृपा, भगवान हुनुहुन्छ भने उनी टुप्लुक आइपुगिन्, नमरिकन सकुशल आइपुगिन्, तर त्यो अब आश त लागिहाल्छ। जस्तो पनि छोरी गुमाउँदाको पीडा कति हुन्छ त्यो छोरी गुमाउने आमालाई मात्रै थाहा हुन्छ।
ममता सँगसँगै भारतमा झन्डै 35 टुक्रा बनाएको एउटा नारी, एउटा नेपाली चेली पनि भेटियो, फ्रिजमा राखेको भेटियो।
चेली हजुर फ्रिजमा भेटियो। हजुर,
अब त्यसरी भेटिने आश चाहिँ ममताको छैन।
छैन, मैले चाहिँ देखेको छैन अहिलेसम्म। अहिले यत्रो महिना 4-5 महिना भइसक्यो, अब भेटिसक्यो, अब भेटिँदैन। मैले त सुरु चरणदेखि नै उसले टुक्रा टुक्रा बनायो, पोलिथिनको झोलामा राखेर उसले समुद्रमा फालिदियो।
कतै कतैले भन्छन् अब हिजो प्रहरीले जसरी कुराहरू लुकाए पछि ठोस प्रमाण मात्रै बाहिर ल्याइरहेको छ, अब ममताको शव पनि प्रहरीले भेटेको छ, तर यो चाहिँ अन्तिम फैसलाको दिन मात्र शव निकाल्छ भन्ने आश पनि गर्छन् नि।
हजुर हजुर, त्यो अब लास आएर हुनेवाला केही पनि छैन। देखेर के गर्नु, मरिसकेको यत्रो वर्ष अगाडि जिउँदै छिन् भनेदेखि त त्यो आइन भने त्यो जस्तो केही हुने छैन।
तर उनको आमालाई
तर आमाले सास नभए नि एउटा छोरीको लास देखेर भए पनि चित्त बुझाउनुहुन्छ, ए मेरो छोरी मरेकी रहेछ भन्ने ऊ त हुन्छ। तर मैले चाहिँ होला जस्तो चाहिँ मलाई चाहिँ फिल भएको छैन।
अब त्यसरी भेटेला जस्तो तपाईँलाई लाग्दैन?
छैन, म त कामे छ हातै जिरिङ्ग भयो।
तपाईँ एकदमै भावुक पनि हुनुहुन्छ कहिले, र न्यायको लागि सदैव आवाज पनि उठाइराख्नु भएको छ, लडिराख्नुहुन्छ न्यायको लागि।
हजुर हजुर,
यो घटनाबाट अब भोलि चेलीहरू कतिको सुरक्षित जस्तो लाग्छ?
म त के भन्छु भने हाम्रो चेलीहरूलाई सक्षम बनाऊ, पिआर केटा होइन प्यार गर्ने केटासँग बिहा गरौँ र विदेशै भनेर हाम फालेर हाम्रो छोरीहरूलाई नबेचौँ। हामीले बेचे सर हो, अर्का देशमा लगेर के हुन्छ के हुँदैन। अर्का देशमा टिप्ने होइन, रुखमा फलेको पैसा पक्कै टिप्ने होइन, दुःखै गरेर खाने हो। यहाँ त बरु सापट्टि मागे नि कसैले दिन्छ, त्यहाँ त त्यो सापट्टि भन्ने चिज नै आउँदैन। आफ्नो छोरी सक्षम बनाऊ, आफ्नो छोरीले गर्न सक्ने काम ज्वाइँको पछि लाउनै पर्दैन। हाम्रै छोरी सक्षम भएर ज्वाइँलाई पछि लाएर हिँड्न सक्ने बनाएर मात्रै छोरीलाई विदेश पठाउँ र हामी पिआरको पछि नलागौँ। एकदम नै हामी एजुकेटेड बनाउँ छोरीलाई, छोरी हाम्रो हो, छोरीको हत्या नगरौँ।
यो घटनामा त ममता आफै सक्षम भन्छन् त, ममता आफै नर्स हुन्, उनी चाहिँ अर्थात् उनको अहिलेका श्रीमान जो हत्यारा भनिएको छ उनी चाहिँ पछि लागेको भन्छन् त।
उनी पछि लागे, उनी त सक्षम, किनभने नर्स थिइन्, इन्डियामा पढेर आएको नर्सलाई उनले बिहा गरेका हुन्, उनी आफैमा सक्षम थिए, किन मार्नु पर्यो? बरु डिभोर्स गरिदिए भइहाल्थ्यो, छोडिदिए भइहाल्थ्यो, मारेर मर्नेमा किन गएको? यही चाहिँ चित्त बुझेन। यो गर्नु एकदम नै जघन्य अपराध हो। यस्तालाई नै मारौँ।
तपाईँ पनि एकदमै धेरै छोरा जन्माउनुहुन्छ, तपाईँले कतै महसुस गर्नुभएको छ मैले जन्माएको छोरा कतै यस्तै त छैन?
भगवान्को कृपाले नहोस्, कसैको पनि यस्ता कुपुत्र नजन्मुन्, सबैको सपुत्र जन्मुन्, कसैले पनि कसैको हत्या गर्न नसकोस्, मेरो चाहिँ आग्रह यही छ। र कुनै पनि त्यस्ता व्यक्ति नजन्मिउन् जसले गर्दा आफ्नै परिवारको सदस्यलाई या कोही जो कोही होस् कसैको पनि हत्या नगरोस्।
अलि पछिल्लो समय सामाजिक सञ्जालमा नरेश भट्टका परिवारलाई नेपालबाट लखाटियो भन्ने भिडियो पनि आएका छन्, त्यो हेर्नुभयो?
हजुर, त्यो त मैले हेरिनँ, तर मैले लखटे बाउ छोराले गरेको गल्तीमा बाउआमाको दोष हुन्छ र बाउआमालाई दोष दिनु चाहिँ यो चाहिँ औचित्य जस्तो लाग्दैन मलाई चाहिँ।
परिवारमाथि आक्रमण नगरौँ।
आक्रमण गर्नु हुँदैन, किनभने छोरो पो कुपुत्र भयो, त्यो पो नालायक भयो, त्यो पो ज्यानमारा भयो, तर बाउआमा बिचराले तैँले बुहारी मार भनेर त कुनै पनि बाउआमाले भन्दैन, किनभने आफ्नो पनि उहाँहरूको छोरी होला, त्यसरी मार भनेर चाहिँ भनेको होला जस्तो लाग्छ। सासु बुहारी मिल्न सक्दैनन्, यो चाहिँ एउटा परापूर्वकालदेखि चलेको चलन हो। सासु भएपछि पोतरीको लुँडो नि उफ्रिन्छ अरे भन्ने हाम्रो मान्यता छ, त्यो हुनसक्छ, किनभने सासु भएपछि मेरो छोरोसँग आकी भन्ने लाग्छ, तर यतिसम्म बुहारी नै मार भन्ने स्थितिमा चाहिँ गएका होलान् जस्तो चाहिँ मलाई लाग्दैन।
अब यो घटनालाई कतै उनको आमालाई पनि ल्याएर अनुसन्धान गरे अझ छिटो निचोड निक्लिन्थ्यो कि, ताकि आमा अमेरिका जानु नै झगडाको मेन जड हो भनेर भनिरहेका छन् त।
दुश्मन आइमाईको दुश्मन आइमाई नै हुन्छ, यो 100% हो। तर यति दुश्मन हुँदैमा आफ्नै बुहारी, किनभने नातिनी जन्मिसकेकी बुहारीले मार्नु चाहिँ कतिको कायर हो, त्यति भन्नेसम्म त्यो आमाले चाहिँ भन्नु भएन होला। झगडा पर्छ, जसको घरमा पनि झगडा पर्छ, नमिले भनेकै आइमाईको दुश्मन आइमाई हुन्छ, तर यसरी मार्ने र काट्नेमै जानुहुन्छ हो जस्तो चाहिँ मलाई लाग्दैन।
अन्त्यमा यो भिडियो हेरेर धेरै दर्शक बसिराख्नु भएको छ जो ममताको नयाँ अपडेट पनि खोजेर बसिराख्नु भएको छ, उनले न्यायको लागि के के गर्लान्, अर्थात् उनको न्यायको लागि तपाईँ जस्ता बुद्धिजीवीले के के गर्लान् भनेर।
म त के भन्छु, यस्ता ज्यान मारालाई ज्यानै मारेर सजाइदिउँ, भोलिदेखि हाम्रो ममता जस्तो अरू छोरी बेटीले मर्न नपरोस्, यस्तालाई मार्यो भने म पनि मर्छु भन्ने डर सिर्जना हुन्छ। त्यसैले गर्दा हाम्रो छोरीलाई मार्नेलाई त्यसै गरी नै टुक्रा टुक्रा बनाएर मारौँ, भोलिदेखि हाम्रा अरू छोरी मर्नु पर्दैन।
अब हिजो हामीले चक्कुले हानेर मार्यौँ भन्दा नेपालमा सम्भवतः यो घटना घटिरहेको धेरैलाई सामान्य लाग्न सक्छ।
हजुर,
अब आरोले नै आरो चलायो भन्दा चाहिँ तपाईँको ठ्याक्कै दिमागमा के आएको थियो?
होइन, चक्कुले त उसले मार्यो, ज्यान मार्यो, तर टुक्रा टुक्रा त कसरी बनाउनु? मान्छे नै घिसाएर लग्यो भने थाहा पाउँछन् भने टुक्रा टुक्रा बनाउन आरो चलाएको हो नि त।
जसरी हामी रुखको टुक्रा टुक्रा बनाउन आरो चलाउँछौँ, त्यसै गरी ममतालाई टुक्रा टुक्रा बनाउनु उसले आरो चलाएको, यस्ता ज्यानमारालाई पनि त्यसै छोड्न मिल्छ र?
तर यो घटनामा त्यो घरको परिवार अथवा त्यसमा बस्ने अन्य सदस्य पनि त सामेल होला नि। माथि आरो चलाइरहेको, केही दिनदेखिको झगडा शान्त भएको, ती कुराहरूलाई त तल बस्ने मान्छेले पनि मध्यनजर गर्नुपर्ने
त्यो त थाहा पाउनु पर्यो। किन म त सबभन्दा ठुलो म कन्फ्युज भएको चाहिँ सिसी क्यामेरा त हरेक ठाउँमा हुन्छ युरोपमा, अमेरिकामा, त्यो सिसी क्यामेराबाट पनि पत्ता लाउनु पर्ने हो।
हो।
तर किन यस्तो नेग्लिजेन्स भएको छ मैले नै बुझ्न सकेको छैन। उहाँहरूले के खोजिरहनु भएको छ र किन अहिलेसम्म प्रमाणित गर्न सक्नु भएन? यो चाहिँ उहाँहरूलाई एकदम नै हाम्रो नेपालमा भी आजसम्म उसले सजाय पाइसक्थ्यो,
भनेपछि कतै नेपाली भएकै कारण अनुसन्धानमा ढिलो सुस्त भएन।
त्यो पनि हुनसक्छ। किनभने अर्का देशको मुलुकको मान्छे र आफ्नो देशमा त्यति पनि फरक होला। उहाँहरूले पुरा प्रमाण लिएर मात्रै सार्वजनिक गर्न खोज्नु भए पनि हुनसक्छ।
अब धेरै शुभचिन्तकलाई के भन्नुहुन्छ जो ममताको विषयलाई लिएर धेरै खालका कन्ट्रोभर्सी पनि आए, धेरै आफ्नो तर्क पनि दिइरहेका छन्, तर प्रहरीले पनि एकपछि अर्को गरेर जनतालाई नै झुक्क्याउने खालको प्रमाणहरू बाहिर ल्याइरहेका छन्, समग्रमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। प्रमाण सत्य तथ्य के हो त्यो हामीलाई दिनु पर्यो। हाम्रो छोरीको कि लास चाहियो कि सास चाहियो सबभन्दा ठुलो। र अरू हामी छोरीलाई विदेश भनेर हत्त न पत्त आँखा चिम्लेर माला लाएर नपठाउँ। सबभन्दा आमा बाउलाई सजग के गर्छु भने छोरीलाई एजुकेटेड बनाउनु। हाम्रो छोरी अमेरिका, क्यानाडा, युरोप हरेक ठाउँमा पुग्न सक्छन्, अर्काको पुच्छर लाएर पठाउनु पर्दैन।
तपाईँ जस्तो सफल र निडर नारीको अझै पनि नेपालमा समाजमा खाँचो छ। तपाईँ सदैव न्यायको लागि आवाज दिँदै गर्नुहोला। समय संवादको लागि धन्यवाद।
हस्, जय होस्।